हेलो एभ्रिवान, आज हामी कन्स्ट्रक्सन क्लास 10 को कन्स्ट्रक्सनको 3 मार्क्सको फिक्स क्वेसनको लागि नेक्स्ट पार्टमा छौँ। नेक्स्ट पार्टमा हामी डी गर्न गइरहेको छौँ। क्वेसन नम्बर डीमा चाहिँ के छ भने construct the quadrilateral ABCD with the AB यति, BC and also the construct the triangle which area is equal भनेको छ। भनेपछि एरिया चाहिँ इक्वल हुन्छ भनेको छ। भने चाहिँ हामी नाम जुन राख्दा पनि भएर हाम्रो ट्राइङ्गल राइट ह्यान्ड साइडतिर बनाउँछौँ हामी है त। यसको लागि चाहिँ हामीले त्यसरी प्रिपेयर गरेको छौँ। भनेपछि पहिला सुरु एबिसिडी हामीसँग अर्को नाम दिएको छैन यसमा हैन, त्यो भएपछि हामीलाई सजिलो पनि हुने भयो भनेर चाहिँ हामी स्टार्ट गऱ्यौँ। चाहिँ हामीसँग यहाँनिर के नाम दिएको छ भन्दाखेरि एबिसिडी भनेको छ, एबी नै बनायौँ ए, अनि एबी हामीसँग 5.1 दिएको छ भनेपछि 5.1 5देखि यहाँ 1सम्म छ, 5देखि 5.1 यो बी बन्यो होइन, बी बन्यो यो। त्यो चाहिँ हामीसँग बिसी दिएको छ 4.9, बिसी 4.9 बीदेखि काटेँ मैले, कहाँ काटिन्छ हामीलाई थाहा छैन, त्यही भएर हामीले ठुलो काट्छौँ, यो सी बन्छ। त्यसपछि सिडी चाहियो, सी पनि छैन डी पनि छैन, काटिएन, डिए छ, डिए 6.1, 6.1 ए त छ हामीसँग, त्यही भएर के गर्छौँ भन्दाखेरि डिए यो डी हो भन्ने हामीले सोच्यौँ। एन्ड the BD दिएको छ 5.3, 5.3, 5.3 बीदेखि काटिने पोइन्ट हाम्रो यो मिस्टेक भयो। मैले अघि हाम्रो अघिल्लो पार्टदेखि के भनिरहेको थिएँ भन्दाखेरि हामीले अलि लामो तान्नुपर्छ है, कहाँ काटिन्छ हामीलाई थाहा छैन भनेको थियो। यो काटिएन भने चाहिँ डिए फेरि 6.1 लिनु पऱ्यो कि, फेरि तनाव हुने भयो नि त, 6.1 चाहिँ हाम्रो एदेखि काटिएको पोइन्ट हो यो, फेरि लिनु पऱ्यो नि त। त्यही भएर यति लामो तानेर काम, त्यही भएर कतिसम्म काटिन्छ भन्ने कुरो थाहा हुँदैन, त्यही भएर यो अलि लामै लिगौँ भनेर डी भयो, डीदेखि यो ए हैन। भनेपछि अब यो लाइन, यो पोइन्ट लाइनको त कामै भएन, भनेपछि यसलाई मेटिदिन पनि पाइयो कि, पछि मेट्न पाइयो नि त, दोहोऱ्याएर गर्दाखेरि त हाम्रो तनाव हुन्छ। डी आयो, अब डी आएपछि सिडी चाहियो, सिडी भनेको 5.5 भनेपछि 5.5, 5.5 डीदेखि काटिएको पोइन्ट हाम्रो सी भइहाल्यो। भनेपछि यो पोइन्ट चाहिँ हाम्रो सी हुने भयो। यहाँदेखि यहाँ बीसम्म जोइन गऱ्यौँ र सीदेखि डीसम्म, अनि यो लाइन र यो लाइन पनि हामीले कन्स्ट्रक्सन गरिदियौँ, नत्र बिडी त हामीले दिएकै थियो होइन। अब यो लाइनसँग प्यारलल देखाउँदैछौँ हामी, कुन एङ्गल देखाउँदैछौँ भने यहाँ एङ्गल छैन भने चाहिँ, यहाँबाट गऱ्यौँ, सीमा राख्यौँ, सीमा राखेर सर्कल बनायौँ, यो एङ्गल र यो ट्याक्क मिलेछ भनेपछि यो ट्याक्क आर्क लियौँ, अनि यो आर्क लिएर यो पोइन्टसँग सी जोइन गरिदिने भयौँ हामी। भनेपछि जोइन गरेको पोइन्ट चाहिँ हाम्रो यो चाहिँ हामीले ए नाम दिएको छैन होइन, एम बनायौँ, एम बनाएपछि यो र यो जोइन गरिदियौँ हामीले। अनि जोइन गरेपछि यो दुईवटा लाइन, यो एङ्गल इक्वल भयो, यो प्यारलल भइहाल्यो। अर्को हाम्रो रिक्वायर्ड चाहिँ ट्राइङ्गल चाहिँ यो हुने भयो। यो चाहिँ हाम्रो रिक्वायर्ड ट्राइङ्गल भयो। यसको लागि हामी रफ फिगर र ह्यान्ड चाहिँ हामीले अघिल्लो पार्टमा सिकाएको छौँ, त्यहाँबाट गर्दा भइहाल्यो। हामी यो पछि नेक्स्ट पार्टमा हामी के गर्दैछौँ भने 2को ई पनि रहेछ, 2को ई सल्भ गर्छौँ। हस्, thank you.